दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। यतिखेर क्रिकेटर सन्दीप लामिछानेको बारेमा नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ। जानकारीको लागि अन्तिमसम्म जोडेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सदाको लागि जोडिनुहोला। यतिखेर क्रिकेटर सन्दीप लामिछानेको केसलाई लिएर दर्शकहरूलाई निकै चासो र जिज्ञासा र प्रश्नहरू उठिरहेका छन्। तोकिएको समयमा रिहा नभएको र बिना कारण फसाइएको भन्ने कुराहरू यतिखेर सामाजिक सञ्जालमा उठिरहेका छन्। साथै पीडित भनिएकी बालिकाले अहिलेसम्म पनि आफ्नो अनुहार नदेखाएको भन्दै यतिखेर सामाजिक सञ्जालमा निकै गुनासो पोखिरहेका छन्। यदि बालिका होस्टेल नै भएकी हुन् र बलात्कार नै भएकी हुन् भने अहिलेसम्म उनले आफ्नो अनुहार देखाएकी छैनन्। यी बालिका तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन यी बालिका आफू बलात्कारित पीडित भएको भन्दै गौशाला 26मा उजुरी जारी गरेकी बालिका यिनै नै हुन्। अहिलेसम्म पनि यिनले आफ्नो स्पष्टसँग अनुहार देखाएकी छैनन् भन्दै यतिखेर सामाजिक सञ्जालमा निकै प्रश्नहरू उठिरहेका छन् र तोकिएको समयमा लामिछानेको रिहा नदिएको भन्दै पनि समर्थकहरूले चौतर्फी आन्दोलन गरिरहेका छन्, आन्दोलन चर्काइरहेका छन्। आन्दोलनको दबावको कारण यतिखेर अब जेठ 1 गतेको लागि पेशी तोकिएको बताइएको छ। त्यसपछि तलमाथि भएपछि समर्थकहरूले न्यायालयको ढोका आफै घचघचाउने भन्दै दाबी गरेका छन्। विश्व क्रिकेट जगतमा बेग्लै इतिहास रचेका लामिछानेलाई रिहा दिएर छिट्टै अब विश्वकप खेल्न पठाउने तयारी गरिँदैछ। झन्डै एक दशकपछि विश्वकपमा छनौट भएको नेपालको टिममा लेग मिस्ट्री स्पिनरको अभाव भएपछि उनलाई पठाउनको लागि क्यानले बाटो खाली गर्न लागेको छ। उच्च अदालतको परामर्श अनुसार नेपालको टिममा क्वालिटी लेग स्पिनरको खरेली रहेकाले अदालतसँग अनुमति मागेर लामिछानेलाई आपतकालीन अवस्थामा तत्काल अमेरिका पठाउने क्यानका उच्च पदाधिकारीले बताएका छन्। धन्यवाद। तपाईँले चौतर्फी सपोर्ट गरिदिनुहोला क्रिकेटर सन्दीप लामिछानेको पक्ष।